यत्तिकै हामी विदेशबाट लाख लाख रुपियाँका टिकट काटेर देशमा आएका छैनौँ। यो देश हाम्रो पनि हो। हिजो हामीलाई यो देशमा बस्ने अवस्था नभएर हामी विदेश गएको।
हजुर
यो चाहिँ म लगेजमै टाँगेर आएको हो।
हजुर, यो चाहिँ लगेजमै टाँसेर आउनु भएको।
हजुर, पुरै नेपालको जनताले नयाँ परिवर्तन चाहेको छ।
भ्रष्टाचार, कुशासन, व्यथिति लगायतका सम्पूर्ण कुराहरूले जेलिएको राजनीतिक युगको अन्त्य गरेर अब युवा पुस्ताले सुशासन, समृद्धि भएको राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचनको रूपमा हामीले हेर्नु पर्दछ।
चितवन र झापा मात्र होइन, पुरा नेपाल नै परिवर्तनको पक्षमा छ। रेणुलाई पनि हामीले राम्रोसित चिन्छौँ र यसभन्दा पहिला हामीले रेणुलाई पनि सपोर्ट गरेकै हो। विदेशबाट लाख लाख खर्च गरेर हजारौँ युवाहरू यहाँ आउँदा रेणुले जित्ने सम्भावना छैन। हामीले नयाँको पक्षमा छौँ।
यो देशमा बसिरहने भन्ने कुरा युवा पुस्ताहरूले नदेखेका कारणले, भविष्य नदेखेको कारणले, बाटो नदेखेको कारणले गर्दाखेरि आज विदेशी रहनु भएको छ।
देशमा ग्यास निस्के पनि घर घरमा पुर्याउने उयो सिलिन्डरमा हो कि पाइपमा पुग्दैन। र यिनी गफहरू सुन्दा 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 मान्छे वाक्क दिक्क भएर कपाल फुलिसके। अब नयाँलाई चान्स दिउँ 5 वर्ष, त्यसपछि नयाँले गरेनन् भने फेरि अर्को नयाँलाई चान्स दिउँला।
यति धेरै भ्रष्टाचारहरू भइराखेको छ कि आज नेपालको परिचय नै सबैभन्दा धेरै भ्रष्टाचार हुने देशहरूमध्ये नेपालको परिचय बनिरहेको छ।
हजुर नमस्कार।
के छ यता चितवनको चुनावी माहौल? क्षेत्र नम्बर 3 अहिले झापा पछाडि इपी सेन्टरको रूपमा हेरिरहेछ, एकदम चर्चित ठाउँ भन्छन्।
अब हामी विदेशमा बसेकोले हामीले हेर्ने भनेको समाचार हो। समाचारको हिसाबले हेर्दाखेरि अहिले चितवन र झापा मात्र होइन, पुरा नेपाल नै परिवर्तनको पक्षमा छ हामीले जानेको। र यही पक्षलाई लिएर हामी पनि विदेशबाट हाम्रा चाहने नेताहरूका फोटा हाम्रो लगेजमा टाँगेर हाम्रो देशमा भोटको लागि आएका छौँ।
तपाईँ विदेशबाट नेपाल भोट हाल्न आउनु भएको, कति भयो आएको?
हजुर, यसैको लागि म 20 फेब्रुअरीको आएको यहाँ।
तपाईँ चितवन क्षेत्र नम्बर 3 कै बासी, सोभितालाई भोट हाल्न के लाग्छ?
हजुर, सोवितालाई भोट हाल
रेणु पनि यहाँको विकासवादी नेता हुन् भन्ने कुरा।
होइन, रेणुलाई पनि हामीले राम्रोसित चिन्छौँ र यसभन्दा पहिला हामीले रेणुलाई पनि सपोर्ट गरेकै हो।
हजुर
यो चाहिँ म लगेजमै टाँगेर आएको हो।
हजुर, यो चाहिँ लगेजमै टाँसेर आउनु भएको।
हजुर, उहाँको सपोर्टको लागि होइन।
हजुर,
अब यस्तो हो, रेणुले विकास गर्नुभयो भनेर सधैँ विकास एउटा चिजमा भइराखेको छैन, नयाँलाई अवसर नदिने भन्ने कुरा हुँदैन। नयाँले पनि अवसर पाउनुपर्छ। एउटाले विकास गरेको छ हो, हामीले देखेका छौँ हिजोको भन्दा बाटाहरू राम्रा छन्, केही कुराहरू बिजुली पानी सबै कुरा राम्रो भयो होला, त्योभन्दा पनि उचित विकास चाहेको छ जनताले। त्यो कुरा अहिलेको जनताले धेरैले बुझेका छैनन्। हामी विदेशमा बसेर त्यो कुरा बुझेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारमा अझै धेरै कुराहरू कमी कमजोरी छ यहाँनिर, त्यो कुरालाई फेर्नुपर्नेछ। त्यसको लागि नयाँलाई अवसर नदिने भनेर नयाँको खेदो खन्ने जुन प्रवृत्ति छ, त्यो जति खेदो खनो त्यति जनता नयाँमा जागिरह। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब 4-5 दिनपछि तपाईँ हामीले यो कुरालाई प्रष्ट रिजल्टै आउँदैछ। यो कुरालाई हामीले प्रष्ट आफ्नै कानले सुन्छौँ कि नयाँको परिवर्तन सफल भयो भनेर। यत्तिकै हामी विदेशबाट लाख लाख रुपियाँका टिकट काटेर देशमा आएका छैनौँ। यो देश हाम्रो पनि हो। हिजो हामीलाई यो देशमा बस्ने अवस्था नभएर हामी विदेश गएको। यहीँ बस्ने सबै सुविधा हाम्रो सन्तानहरूलाई सबै सुविधा मिल्दो भने किन विदेश जानु पर्थ्यो र? अर्काको देशमा सजिलो छैन, तर पनि हामीले दुःख कष्ट सबै झेलेर हामी विदेशमा गयो भने हाम्रो लागि अहिले नयाँ परिवर्तनको समय छ भनेर म आउने प्लेनमा लगभग 90% मान्छेहरू सबै नयाँको पक्षमा थिए,
नयाँको पक्षमा सब आएका छन्।
आएका छन्।
तर यहाँ के भइरहेछ भने नेपालमा अब तपाईँको एमालेकै कुरा गरौँ। एमाले घोषणापत्रमा युवालाई रोजगारी दिने, नेपालमै ग्यास उत्खनन गर्ने सम्मका कुरा लेखेका छन् क्या झापाबाट।
कहिलेसम्म यस्ता कुराहरू सुनिराख्नुहुन्छ? 36 वर्षदेखि सुनिराखौँ त हामीले।
तर झापाबाट केपी शर्मा ओलीलाई जितायो भने नेपालमै ग्यास उत्खनन गर्ने, त्यही भएर बालेनलाई हराउ भन्ने कुरा आयो।
त्यही त, यो कुरा हामीले कहिलेसम्म सुनिराखौँ र कहिलेसम्म हुन्छ त? नेपालमा त्यो सम्भव पनि छैन। एउटा कुरा 35-36 वर्षसम्म है।
35 वर्ष भयो हेर्नु न,
एउटा कुरा होइन, देशमा ग्यास निस्के पनि घर घरमा पुर्याउने उयो सिलिन्डरमा हो कि पाइपमा पुग्दैन, त्यो सिस्टम अझै आएको छैन हाम्रो देशसम्म। र यिनी गफहरू सुन्दा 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 मान्छे वाक्क दिक्क भएर कपाल फुलिसके। यिनी सबै गफ हुन्। अब नयाँलाई चान्स दिउँ 5 वर्ष, त्यसपछि नयाँले गरेनन् भने फेरि अर्को नयाँलाई चान्स दिउँला। जरुरी छैन हामीले एउटैले मात्र सपोर्ट गर्नुपर्छ भन्ने।
केपी ओलीले त फिल्म बनाए हुन्छ।
यो देश बन्नुपर्छ, हाम्रो धारणा त्यति हो। म 5वटा देश गइसकेँ अहिलेसम्म, इजरायल, कुवेत, तपाईँको दुबई, मलेसिया, अहिले तेस्रो पटकमा दुबईमा छु। कहीँ गए पनि आफ्नो देश राम्रो हुन्छ भने कसैको गुहार गर्नु पर्दैन।
तर देशमा केही परिवर्तन,
आफ्नो देश परिवर्तन होस् भनेर हामी उहाँबाट आएको हो।
तपाईँ विदेशमा बसेर नेपालमा के फरक देख्नुभयो त? राजनीतिकमा फरक देख्नुभयो कि विकासमा?
राजनीतिकमा नभएर सबै चिजमा फरक छ। विदेशमा के छ भन्नुहुन्छ भने सबै कुराको सुविधा सरकारले दिइरहेछ।
आफ्नो जनतालाई। हाम्रो देशमा के छ, जनता लुट्ने प्रवृत्ति बाहेक केही पनि छैन।
त्यो सबै अहिले रासपा सरकारमा गयो भने आमूल परिवर्तन होला जस्तो लाग्छ देशमा।
हिजो गर्न दिएनन्, अहिले चाहिँ गर्न पाए भने हुन्छ है भन्ने छ। हिजो गएका हुन्, गरेनन् भन्ने पनि छन् नि धेरै। त्यो चिजलाई हामीले बहुमत दिएर ल गर भनेर हेर्नुपर्ने स्थिति छ।
हो त्यही। तर रासपाले नि 3-4वटा मन्त्रालय पाएकै थियो, गृह मन्त्रालय पाएकै हो, उप प्रधानमन्त्री पाएकै हो, तर गरेन भन्ने कुरा छ क्या।
तपाईँलाई मैले यो क्यामेरा समाउन दिएको छु, पछाडिबाट एउटाले तानिराख्यो भने तपाईँले कसरी खिच्नुहुन्छ? खिच्न सक्नुहुन्छ? सक्नुहुन्न नि। भएको त्यही हो, पुरा बहुमत थिएन, पुरा बहुमत नभएपछि काम गर्न पाएनन्, भएको त्यही हो, पूर्ण बहुमत नहुनाले।
पुरा बहुमत नभएर योपालि रासपाले बहुमत ल्याउँछ जस्तो लाग्छ त।
अब मेरो तर्फबाट जस्तो जनताले विश्वास गरेको छ, जस्तो जनताको उपस्थिति छ, त्यो अनुसारले पूर्ण नेपाली जनताले, चितवनको मात्र होइन पुरै नेपालको जनताले नयाँ परिवर्तन चाहेको छ। रासपा देशै उल्टिराख, त्यो देखिराख त अब के भन्ने भन्दा।
ल ठ्याक्कै चितवन क्षेत्र नम्बर 3बाट रेणु कि सोविता विजय होलिन् त, ल घोषणा गरिदिनु।
अब हामी यत्रो यत्रो सङ्घर्ष गरेर विदेशबाट लाख लाख खर्च गरेर हजारौँ युवाहरू यहाँ आउँदा रेणुले जित्ने सम्भावना छैन। हामीले नयाँको पक्षमा छौँ। रेणुलाई पनि हामीले स्वागत गर्छौँ, आफ्नो ठाउँबाट काम गर्नुभयो होइन। हिजो पनि अब सबै कुरा थाहा छ, भोट चबाएर जितेर सबै कुरा गर्नुभएको हो, विरोध गर्दिनँ म। तर एक पक्ष भएर सोविता र रेणुलाई तपाईँले एकै ठाउँ उम्माउन मिल्दैन। रेणु दाहाल चितवनको मात्रै हो होइन, ऊ चाहिँ विश्वविख्यात पुग्न सक्ने मान्छे हो सोविता गौतम, भन्नुभयो कि नि? सोविता गौतमलाई हामी विदेशमा बस्नेले बुझ्न सक्छ, यहाँ बस्नेले त्यति नबुझ्ला।
चितवन क्षेत्र नम्बर 3 परिवर्तनको लागि तयार छैन त? ल धन्यवाद छ तपाईहरु सम्पूर्णको यो उपस्थितिको लागि। मैले अरू धेरै कुरा राख्न चाहन्न, किनभने यो निकै लामो निर्वाचन प्रचार प्रसार कार्यक्रम हामीले गर्यौं। आजको दिनसम्म आइपुग्दै गर्दाखेरि हामीले धेरै कुराहरू राखिसकेका छौँ। मैले धेरै कुराहरू तपाईहरुलाई भनिसकेका छु। यसपटक किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ, किन यो पटक तपाईहरु परिवर्तनको पक्षमा उभिनुपर्छ, मैले धेरै पटक भनिसकेको छु। अब अन्तिम फेरि एक पटक पनि भन्छु, यो निर्वाचन भ्रष्टाचार, कुशासन, व्यथिति लगायतका सम्पूर्ण कुराहरूले जेलिएको राजनीतिक युगको अन्त्य गरेर अब युवा पुस्ताले सुशासन, समृद्धि भएको राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचनको रूपमा हामीले हेर्नु पर्दछ। त्यस कारणले तपाईहरुले घन्टी चुनाव चिन्हमा मत हाल्ने हो। हिजो पनि धेरै निर्वाचनहरूमा भोटहरू हालियो होला, भोलि पनि धेरै यस्ता निर्वाचनहरू आउलान्, भोटहरू हालिएला, तर एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो भनेदेखि, एउटा युगबाट अर्को युगमा जाने हो भनेदेखि हामीले केही न केही तात्विक परिवर्तन गर्नै पर्छ। फेरि पहिलाको जस्तै खिचडी भइरहने हो भनेदेखि अहिले पनि चुनावको नतिजा त्यस्तै विभिन्न दलहरूले सानो सानो मत प्राप्त गर्ने, सानो सानो सिट प्राप्त गर्ने भइरह्यो भनेदेखि उही किसिमको खिचडी बन्ने स्थिति बन्छ त्यो संसद भवन, र उही प्रकृतिले सरकार बन्दै गर्दा गठबन्धनको सरकार बन्छ। अनि उही प्रकृतिले हाम्रा नेपाली जनताका मुद्दाहरू जेलिएर बस्ने, अनि उही प्रकृतिले त्यो प्रधानमन्त्रीको सिट भागबन्डा गर्ने, अनि प्रधानमन्त्रीको सिट भागबन्डा गरिसकेपछि जो तेस्रो त्यहाँ पर्खिरहेको छ, दुईटा दल मिलेर गठबन्धन भएको छ भने तेस्रो दल चाहिँ कहिले तिनीहरूको गठबन्धन भत्काएर त्यहाँ जान पाऊँ भनेर पर्खिरहने, यो प्रवृत्तिको अन्त्य गर्ने हो भनेदेखि यो पटक एउटा दलले एकल बहुमत पाउनै पर्छ। त्यसको लागि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने। मैले भन्ने गरेको छु, यो देशमा नेपाली युवा पुस्ताहरूले निकै समस्या भोग्नु भएको छ। विशेष गरी यो देशमा के गरेर खाने, के गरेर यो देशमा बसिरहने भन्ने कुरा युवा पुस्ताहरूले नदेखेका कारणले, भविष्य नदेखेको कारणले, बाटो नदेखेको कारणले गर्दाखेरि आज विदेशी रहनु भएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, भ्रष्टाचार भनेको पद र पैसाको दुरुपयोग गर्नु मात्रै होइन, यो देशमा भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। आजसम्म यो देशमा कति सम्भावनाहरू छन्, ती सम्भावनाहरूको खोजी नगरिएका नेतृत्वहरूलाई फेरि एकपटक फेरि पनि हामीले जिताउने प्रयत्न गर्यौँ भनेदेखि हाम्रा देशका सम्भावनाहरू जसरी लुकेर बसेका थिए त्यसरी नै लुकेर बसिरहनेछन्। त्यसको लागि तपाईँहरूले उजागर गर्नको लागि, देशका सम्भावनाहरूलाई उजागर गरेर अब समृद्धिको यात्रामा जानको लागि घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। मैले यहाँहरूलाई धेरै कुरा भनिरहन पर्दैन। नेपाल भनेको एउटा कृषिको देशको रूपमा हामी चिन्न सक्छौँ। नेपालको अधिकांश नागरिकहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। लगभग 64-65% मानिसहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। नेपालको अवस्था कस्तो छ भने आजको दिनमा प्रति हेक्टर नेपालमा उत्पादन धान भनेको 3.8 चाहिँ टन रहेछ। तर यस्तै नेपाल जस्तै भूगोल भएको भियतनाममा त्यहाँ चाहिँ तपाईँको 8 टन जस्तो, 6 टन जस्तो उत्पादन प्रति हेक्टर भियतनामले गरिराखेको छ। यही कुरा नेपालमा 3.8 हेक्टर प्रति हेक्टर धान उत्पादन हुन्छ यस्तै कन्डिसनमा, तर भियतनाममा 6 हेक्टर उत्पादन हुन्छ। हाम्रो देशमा हामीले गरिरहेको तौर तरिकाहरू मिलिराखेका छन्। हाम्रा युवा पुस्ताहरूले यो देशमा आज कुन किसिमको दुर्दशा भोगिरहनु भएको छ। एउटा बच्चा जन्मिँदै गर्दाखेरि लाख रुपियाँको ऋणको भारी बोकेर जन्मिन्छ। भर्खर जन्मेको बच्चाले लाख रुपियाँको ऋणको भारी बोकेको छ आजको दिनमा। जन्मिँदै गर्दा देशको लाख रुपियाँको ऋणको भारी बोकेको छ। त्यो अवस्था यसै आएको होइन। हाम्रा देशमा बनेका सार्वजनिक सङ्घ संस्थाहरू जुन छन्, जुन ऋण लिएर बनाइएका छन्, ती ऋण लिएर बनाइएका सङ्घ संस्थाहरू आजको दिनसम्म पर्याप्त मात्रामा सम्पन्न हुन सकेका छैनन्, नागरिकले सुख अनुभूति गर्न सकेका छैनन् र नागरिकहरूले सुख अनुभूति गरेको विषय नगरेको विषय र नागरिकहरूले सुख अनुभूति नगर एकछिन एकैछिन हल्ला नगरिदिनु न ल, एकैछिन। कि तपाईँहरू बोल्ने कि म बोल्ने गर्नु पर्यो? तपाईँहरू बोल्ने कि म बोल्ने? ल भन्नुहोस्। म बोल्ने होइन त? ल हस्, धन्यवाद। दुईतिर हल्ला भयो भने त कुरै बुझिँदैन, तपाईँ नि बोल्ने म पनि बोल्ने भएपछि त कुरै बुझिँदैन। म भन्दै थिएँ यो देश अब हामीले बदल्नु पर्ने हामी समयमा आइपुगिसकेका छौँ। यो अन्तिम क्षण हो, यो अन्तिम मौका हो। देश जागेको छ, युवा पुस्ता जागेको स्थिति बनेको छ। यदि यो देशमा हामीले यही पालि परिवर्तन चाहने हो, यही पालि परिवर्तन खोज्ने हो भने पहिला सुरुमा केही बदल्नुपर्छ भनेदेखि राजनीतिक मूल नेतृत्वहरूलाई बदल्नुपर्छ, अनि बल्ल देशको परिवर्तनको यात्रा सुरु हुन्छ। त्यसको लागि तपाईँहरूले घन्टीमा भोट हाल्ने हो। यो देशमा आज हाम्रो प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह हुनुहुन्छ। हाम्रा पार्टीका सभापति रवि लामिछाने, उहाँले हाम्रो बालेन्द्र शाहजीलाई देशको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएको छ। अब आजको दिनसम्म म जन्मिँदाखेरि प्रधानमन्त्री भएका व्यक्तिहरू आजको दिनसम्म निर्वाचनमा उम्मेदवार बन्दै हिँडिरहनु भएको छ। उहाँहरू अझै पनि निर्वाचनमा मसँगै प्रतिस्पर्धा गर्ने, विभिन्न ठाउँहरूबाट प्रतिस्पर्धा गर्ने अझै पनि प्रयत्न गरिरहनु भएको छ। यस्तो अवस्थामा हामीले कुनै पनि भ्रष्टाचारको भारी नबोकेको, कुनै पनि घुसको भारी नबोकेको, कसैलाई पनि संरक्षण गर्नुपर्छ, कुनै चोरफटाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने भारी नबोकेको त्यस्ता युवा पुस्ताहरूलाई आज देशव्यापी रूपमा हामीले उम्मेदवारको रूपमा उठाएका छौँ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नु। आज यो देशमा सबैभन्दा धेरै कसैले देशको अर्थतन्त्र धानिरहेको छ, कसैले यो देशलाई जोगाइदिइराखेको छ भनेदेखि आज विदेशमा गएका युवा पुस्ताहरू हुन्, जसले त्यहाँ गएर हाटछाला गरेर कमाएर यो देशमा रेमिट्यान्स पठाइरहेका छन् र यो देश धानिरहेको स्थिति छ। यो देशको स्थिति कस्तो छ भने विदेशबाट हाम्रा दाजुभाइहरूले, दिदीबहिनीहरूले मेहनत गरेर रेमिट्यान्स यहाँ पठाउनुहुन्छ र नेपाल पठाइसकेपछि फेरि नेपालमा हामीलाई चाहिने आधारभूत आवश्यकताका कुराहरू किन्नको लागि फेरि त्यो पैसा हामी विदेश पठाइराखेका छौँ। नेपाल त ट्रान्जिसन हो, हामीलाई चाहिने आज यसो कल्पना गर्नुहोस् त, विदेशबाट बुवा आमाहरूले अथवा दाजुभाइहरूले विदेश बसेका हाम्रा चाहिँ परिवारका सदस्यहरूले पैसा पठाइसकेपछि हामी के किन्छौँ हाम्रो घरमा? हामी के उत्पादन गरिराखेका छौँ कि छैनौँ? हामी घरमा बसेर हाम्रो जीविकोपार्जन गरिराखेका छौँ कि केही काम पनि गरिराखेका छौँ? विदेशबाट आएको पैसालाई केही उत्पादनसँग पनि जोडिराखेका छौँ? यसो सम्झ्यौँ त, यसो हेर्दाखेरि विदेशबाट पैसा आएको छ, पैसा आएको कुरा पुनः विदेशै गएको छ। किनभने हामी घरमा बसेकाहरू, आज नेपालमा बसेकाहरूले अरू केही पनि कामहरू गरिराखेका छैनौँ। किन गरिराखेका छैनौँ भने राज्यले काम गर्ने अवसरहरू सिर्जना गरिराखेका छैन। आज हाम्रो देशमा उद्योग कल कारखानाहरू आवश्यक रूपमा हामीलाई चाहिनु पर्ने हो नि। आज रोजगारी दिने, सबैभन्दा धेरै रोजगारी दिने हो भनेदेखि यो देशमा कल कारखानाहरू, उद्योग धन्दाहरू स्थापना गर्नुपर्ने हो नि। तर हाम्रो देशमा उद्योग कल कारखानाहरू किन स्थापना गर्न सकिराखेको छैन भनेदेखि यो देशमा कसैले कल कारखाना स्थापना गर्छु, कसैले व्यवसाय गर्छु भनेर आयो भनेदेखि व्यवसाय दर्ता गर्दादेखि नै उसलाई कति धेरै झन्झटिला प्रक्रियाहरूमा यसरी अल्झाइन्छ, यसरी अल्झाइन्छ कि भयो यो देशमा त लगानी नगरौँ भन्ने मनसाय मानिसको मनमा आज पैदा भइराखेको छ। जब यहाँ गर्छु भन्ने मान्छेहरूले, लगानी गर्छु भन्ने मान्छेहरूलाई सहजीकरण गर्ने वातावरण देशमा बन्दैन। जब यो देशमा केही गरी म बनाउँछु भन्ने, उद्योग गर्छु, कल कारखाना खोल्छु भन्ने व्यक्तिहरूलाई आज चाहिने कच्चा पदार्थहरू विदेशबाट हामीले आयात गर्दै गर्दाखेरि तिनमा चाहिँ उच्चतम भन्सार लगाइन्छ भनेदेखि र यिनै यहाँ उत्पादन गरिएका वस्तु विदेशबाट आउँदै तिनलाई चाहिँ सस्तो भन्सार दरमा ल्याइन्छ भनेदेखि यहाँ बसेका कल कारखानाहरूले कसरी उत्पादन गर्ने? उत्पादन गर्नको लागि सरकारले वातावरण दिँदैन भने रोजगारी कहाँबाट पाउने? त्यसकारणले आज यो ठाउँमा जे देखिरहेका छौँ यो एउटा मात्रै परिदृश्य होइन, जेलिएको चक्र छ। यो देशमा बसेका हरेक नागरिकहरूले व्यवसाय गर्न पाएका छैनन्, रोजगारी पाएका छैनन्, शिक्षा राम्रो गुणस्तरको पाएका छैनन्, अस्पतालमा जाँदाखेरि स्वास्थ्यको गुणस्तर राम्रोसँग पाएका छैनन्। यसो हेर्दै गर्दाखेरि चित्त बुझाउने ठाउँ कहीँ कतै पनि छैन।